गाइजहरू है, गाइजहरू है, गाइजहरू है, औडै छ। के हो आमा कुरो?
कुरो के हुन्छ जाडो भयो।
छोडिदिनु होला है बा, फेरि प्राम फेरि। ए गाडी आछ, चटपट नखाइकन त मजा आउन्न। त्यही भएर ऊ के सिधै भित्रै बनाइदिने, गाडीभित्रै। जुत्ता मसिनो हो प्याज
तिम्रो कडा काट्छ।
हो। यो हैदराबादी यो झालमुरी हो है आमा।
गोल गोल गराउनु
चना चटपट, चना चटपट आयो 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 एडिलेडमा बजार है गाइजहरू। ल गाइजहरू है, welcome back to yet another vlog. हाम्रो सिडनी सिरिज सकिएपछि अब चाहिँ फेरि एडिलेडतिरकै घुमघाम, नजिकको तीर्थ हेला पनि गर्न भएन होइन, त्यही भएर यहाँ चाहिँ आज हामी माउन्ट लफी जाने भनेका छौँ।
भएन।
त्यही भएर हामी स्ट्यान्ड बाई सबै रेडी भइसकेका छौँ। बा अन्टी निस्किँदै हुनुहुन्छ, आमा र म चाहिँ निस्किरहेका छौँ। आमा ठिक हो?
ठिक हो।
आज हामी जाने भनेको Mount Lofty.
कहाँ अरे?
Mount Lofty, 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 Mount Lofty भन्नु त हो, डाँडो छ त्यहाँ चाहिँ ट्रेकिङ, हाइकिङ, साइक्लिङहरू, टुरिस्टहरू, गोरेहरू आउने क्यार्ने गर्छन्।
Mount Lofty. Lofty, Mount Lofty. ल
जाऊँ अब हामीले पनि यसो सर जान्छौँ।
रमाइलो रमाइलो आइछ सानो।
रमाइलो हुन्छ। चटपट सटपट बनाउनलाई सामान रेडी छ, कफी बनाउनलाई। ल भ्लग हेर्नु है त, सुरु गरौँ है त आमा।
ल ल ल
ठिक हो कुरो? ल ठिक लगाइदिएर सुरु गरौँ। Let's go. गाइजहरू मैले चाहिँ यो रेस्टामेनको क्याप लगाएको थिएँ, अलिकति औडा औडा भयो जस्तो लाग्यो मलाई, तर मैले खोल्छु होला यो पक्कै पनि। लगाएको ठिक हो कि खोलेको ठिक हो क्या? हाम्रो कफी सफी सबै सामानहरू यहाँ रेडी छ। बा ओहो ह्यान्डसम, बालाई चाहिँ रुवाले अलिकति समातेको अवस्था छ दर्शकवृन्दहरू। अनि सानो बाबु रेडी भएछ? ल नमस्कार गरिदेऊ हाम्रो दर्शकवृन्दहरूलाई, नमस्कार गरिदेऊ छिटो। कता दौडिछ त अनि? कति राम्रो भएको। अनि हाम्रो कफी सफीहरू सबै स्ट्यान्ड बाई रेडी छ। आन्टी स्ट्यान्ड बाई हो?
Stand by.
ल बाल चाहिँ सिडनी एयरपोर्टमा किनेको यी एयरपोर्टहरू, एयरपोर्टमा एयरपोर्ट लाएर मस्त हुनुहुन्छ है बा त। आमा हजुर स्ट्यान्ड बाई हो?
है म त भ्याएको हो के।
हो
स्ट्यान्ड बाई भनेर जान्दिनँ, भ्याएको भनेपछि जान्छु। ल
स्ट्यान्ड बाई, स्ट्यान्ड बाई कति राम्रो हो त। अनि सानो बाबुहरू पनि यति राम्रो हुन्छ, कति राम्रो हो। यहाँ चुप्प खाइदेऊ। गुड। ल बा क्याच, नाइस। चापी लिनु न त। वाह
Let's go. I got big dreams, I'ma do big things. Yeah, you see me on the big screen, looking so clean. I don't move slow, I move fast, right past anybody taking life for granted, yeah, that's too bad. I be grateful for everything that I have. You only got this life, you don't get it back. Make the most of it, become the best that I can. Everybody look at me, I got a plan. You gotta work hard, play hard, do it from the start. Cause how you do anything is everything is art. Stay consistent and do it every day. Don't let fatigue get in your way. Cause 10% of something is better than nothing. You better do something if you wanna be something. I can feel my stomach rumbling, I'm hungry. Big things coming.
आमा ल माउन्ट लफीलाई हिँड्यो है त।
है ल
ऊ बमिट समिट आउला चाहिँ भयो भने प्लास्टिक छ है पछाडि।
ल ल ल प्लास्टिक राख्नुपर्छ त।
साथी हिँडेछ कि नै? अनि ठुलो साथी जान्छ कि हामीसँग? अनि फेरि सिडनीतिर हिँडे चाहिँ मानेछ कि यसले, पक्कै पनि कतै हिँडे चाहिँ मानेछ कि यसले,
के भन्दैछ?
मक्ख छ कि। बा चाहिँ आज ड्राइभिङमा हुनुहुन्छ हाम्रो सेराटो। खतरा स्टाइलिस देख्नु भएको छ बा। ल जाऊँ है गाइजहरू जाऊँ। अनि दाइ चाहिँ आज कामतिर हुनुहुन्छ, आउनु के गर्नुहुन्छ भन्ने कुरा छ, आउनु होला पक्कै पनि। त्यही छ। ल let's go है, let's go है, let's go.
Build things, empires out of buildings. I wanna leave a legacy of helping others finally feel things, of motivating and killing depression, exhaustion, we need some healing. I work through the pain, I like seeing gains. I keep my head down, buried, walk through the flames. Yeah, I do this every day, even when I feel drained. A true man pushes through, you don't hear complaints.
No, I don't wanna stay the same, yeah. So I keep pushing through the pain, yeah. That's the only way to make a change, yeah. So I fight every day and train, yeah.
गाइजहरू हेर्नु त माउन्ट लफीको डाँडो वा कुहिरो बेसनी कुहिरो ला बोटानी गार्डन यहीँ यसमा यहाँ तल बोटानी गार्डन यहाँ रहेछ गाइजहरू। आज चाहिँ जान के गर्ने भनेको छौँ। ल हेर्नु त कुहिरो लाएर डाँडो, ओ चिसो। तर आज बेलैमा आइएछ है। अन्त आमा कस्तो रमाइलो खालको भयो। डाँडो चढ्न सुरु गरेको है आमा, हामी माथि लगाएको है। ल साथीहरू, ए निदाइ भ्याएछ, निदाइ भ्याएछ। यस्तो बा गाइजहरू हेर्नु त क्या भ्यू रहेछ यार। बाबाले त रङ्ग लायो नि, शीत जस्तो झर्या छ आमा। खतरा नि बिर्ता क्या सही यार।
कुहिरो लाग्यो।
क्रेजी छ यार, लास्टै क्रेजी। भनिलाई यहाँ अहिले बाटो थोरै बिराइएछ गाइजहरू। गाडीहरू उताबाट हेर्दा आएको छैन, पछाडि आएको छैन, बिस्तारै
पछाडि धेरै छैन है, धेरै ग्याप छैन नि।
हल्का छ। ऊ उताबाट आएको नि, यताबाट पनि आएको छ नि, धारतिर लानु। ल गुड, हामी अलिकति तल आइएछ, फर्काउनु पर्ने अवस्था। यो डाँडाहरूमा फेरि अलिकति ग्याप नहुने। क्या शीतल छ यार, औडा छ गाइजहरू, औडा। ओ my God crazy यार। गाइजहरू है, गाइजहरू है, गाइजहरू है,
पागल क्या।
औडै छ गाइजहरू। हामी चाहिँ यो माउन्ट लफीमा धेरैचोटि 4-5 फेरो चाहिँ आइहालियो, तर यति मिठो भ्यू आएसम्म देखिएको थिएन। कस्तो अँध्यारो छ यार, पुरै पानी शीत परिरहेछ आमा, सबै शीत हो यो। धन्न कफी हालिएछ बा, धन्न कफी राखिएछ
चिसो हो भने त पानी होइन, अचम्मै।
न। हजुर कफी खान त जातिन्छ नि यो चिसा।
तातो पानी निकाल्ने।
साँचो रहेछ, जाडो रहेछ।
कस्तो हो आमा, हेर्नु है
हो।
बा, कस्तो हो आन्टी, कस्तो हो?
जाडो।
चिसो, कति चिसो हो भनेको।
ल छिटो खोल्नु त।
लेप भर्केला नि शीत परेको।
डाँडो हो के अरे आमा? अब उँधो लाग्दा त अब बढी ऊ हुनु पर्यो नि त। मौसम पनि जाडाकै हो यो। सिडनीमा तपाईँलाई गर्मी सुरु भइरहेको रहेछ। एडिलेड चाहिँ अब साउदर्न पार्टतिर पर्ने हिसाबले गर्दा अलिकति जाडो धेरै बेर रहन्छ कि यतापट्टि, उताभन्दा।
यहाँ यहाँ हो नि त बाख्रा।
त्यस्तो हो। यो सेराटो हाम्रो यहाँ भयो। अनि यी जङ्गल हेर्नु यहाँ यी।
जङ्गल त हेर्दै हेर्दै आइयो।
थेत्ते।
बुट्टा है।
आमा औडा त मान्नु भएको छैन।
औडा त मानेको छु, जाडो मानेको छु।
यहाँ चाहिँ हजुर आउनु भएको थिएन है पहिलो, हामी आएको थियौँ हजुरलाई देखाउनु भनेर ल्याएको है।
ल ल ल ल ल
बाको स्टाइल त, बा घरतिर फर्क्यौँ, स्टाइलिसै हो है बा।
राति भइसक्यो ल।
हो हिजोको भिडियोमा भाग्य न्यौपानेले हेर्नु त सिक्किममा कति जाडो छ, हेर्नु त सिक्किममा कति जाडो छ, हेर्नु त कुहिरो लाएर भनेको थियो आमा। आज त्यसले भन्दा बढी कुहिरो त हाल देखियो नि। हेर्नु त सिक्किमको बजार। आमा यो गाडी हिँड्ने बाटो है।
ल ल।
भाग्य न्यौपानेले यो डाँडाबाट उताको हो सिक्किम भन्छ। लफीको यस्तो भ्यू साँच्चै, जति बिल्डिङ र जति घर भने पनि हेप्पी भयो नि हामी नेचरमै भइसक्यो आमा, खुसी भयो नि प्रकृतिमै। यो हरा भरा उसमा
बल्ल बोल्न सक्छस्।
के हो आमा कुरो?
कुरो के हो, के जाडो भयो।
कुरो के हो के जाडो? बा फेरि एयरपोर्टमै भुल्नु भएको थियो 4 दिन भयो। आमा बिस्तारै आउनु है, स्याहाँ स्याहाँ हुन्छ यहाँ, उकालो हो, धार चाहिँ आउनु, हामीलाई समात्न पर्ने केही छैन। हार बिर्ता पुगिहाल्नु भयो उहाँ। गाइजहरू पानी चाहिँ पर्न लाग्यो। मैले चाहिँ यो गाडीमा सधैँ राखिरहेको छु कि ज्याकेट, यो चाहिन्छ घरिघरि ऊ हुन्छ भनेर। अनि ठ्याक्क त्यो ज्याकेट निकालेर लाएँ, भित्र अर्को ज्याकेट पनि छ। जाडो भएर लास्ट जाडो के त्यो हाम्रो तलको इन्भाइरोमेन्ट र यहाँ लास्टै फरक छ कि, छुट्टै कहाँ कहाँ आए चाहिँ भइसकेको छ यहाँ, त्यति जाडो छ कि, कुहिरो जाडो अर्कै मौसमै अर्कै भइहाल्यो। यो आवाज सुन्नु है, नेचरको आवाज, यो हावा, ओहो त छिरे छिरे हात त। ल आवाज सुन्नु है, आवाज सुन्नु। आन्टी उहाँ पुग्नुभयो, आमा र छोरा आउँदै हुनुहुन्छ यहाँ। यहाँबाट बस स्टप हुन्छ, यहाँबाट बस पनि जान्छ कि। गाइजहरू जाडो भएर आमाको पछाडि पछाडि छिट्किँदै आएको है म त। हामी चाहिँ यो माउन्ट लफीको यो क्याफेभित्र जो आइयो, बाहिर चाहिँ जाडो जाडो छ क्या, त्यसमा त क्याफेभित्रै आएर एस्प्रेसो बार रहेछ है यो बा। अस्ति मैले भनेको थिएँ नि एस्प्रेसो। आमा यहाँ यस्तो कफी सफी पाइने त्यस्तो रहेछ है यहाँ। कफी खाने हो, कफी खाऊँ न त। यहाँ बसेर कस्तो राम्रो रहेछ यार, हेर्नु त। यहाँबाट चाहिँ पसल बन्द हुने उसमा रहेछ, बन्द हुने बेला भएर रहेछ, त्यही भएर कफी मात्र हो भने चाहिँ बस्नु, नै भने उ गर्ने भन्नुभएको छ। ठिकै छ, यो बन्द हुन लागेको रहेछ। मर्निङको सिफ्ट होला नि यहाँहरू,
कति कतिको बन्द रहेछ?
बिहानको सिफ्ट होला नि, बिहानमा दगुर्न मर्निङ वाक गर्न आउने हुन्छ नि, तिनीहरूको लागि पहिलो सिफ्ट होला नि यो। यस्तो क्याफे रहेछ नि यहाँभित्र, आउँदै नआइएको पानी परेर फाइदा पनि भयो एउटा। कम्ती यहाँ पनि क्याफे त आमा यहाँबाट तपाईँले सबै हेर्न मिल्थ्यो, सबै एडिलेड देखिन्थ्यो यहाँबाट।
मिल्थ्यो आउँछ नि। जानु त छेउतिर जानु पर्यो।
आज कुहिरो लगाएको भएर अहिले खुल्ला नि मौसम, कफी सफी खाम।
होला नि।
कस्तो कालोमा खाने हो कि कस्तो खाने कफी? सेतो हो, तातो तातो भयो ठिकै हो आन्टी।
जस्तो पायो उस्तै खाने।
हजुरले कफी नखाने हो?
नखाने।
ल राम्रो रहेछ है भित्रको हाम्रो यो।
आन्टीले त कफी नखाने, केरा नखाने, सेउ नखाने,
केरा त खान्छु।
अरू के नखाने?
अरू के खानु न आन्टीले? यो ऊहरू गुलाब जामुनहरू।
त्यो नखाने।
खान्छु धेरै। कफी हो नखाने, कफी खान्छु।
ड्युटी गफ गर्नु नि त, मैले भिडियो बनाउँछु। ड्युटी सासु बुहारी गफ गर्नु नि त।
अनि के सासु बुहारी के गर्नु, मैले जाडो भएको छ, बोल्न जाँगर जाँगर लागेको छ।
हो,
सजिलो छ गिर्जा, लुगा पनि तातो होला।
ड्युटी गफ गर्नु नि त भनेको छु कि बा मैले, के हो कुरा? ड्युटी गफ गर्नु त भनेको छु के रे, ड्युटी सासु बुहारी गफ गर्नु नि त भनेको छु के रे।
अब के गफ गरौँ र भनेको छु।
कफी ल्याइदिनु भयो कि आमा?
ल्याइदिनु भयो।
ओहो कफी त खतरा बनाइदिनु भएको छ डिजाइन त।
पहिला चम्ची खानुपर्ने रहेछ नि त।
क्यापेचिनो हो बा कि सुगर टु राख्नुहुन्छ?
3-4 राख्नु भने के हुन्छ?
रुवा काट्छ कि यस्तो कफीले?
हो र।
चट दबाई हो नि यो त, होइन आमा? रुवाको दबाई पनि हुन्छ कि यो coffee. Thank you, thank you.
Thank you.
Coffee ल्याइदिनु भएको छ। ल आन्टी के खानुहुन्छ त हजुरले?
चिनी हो एउटा चिनी दिनु।
ओ के ड्रिङ्क्सहरू केही मगाउने भए हो?
म दिन्छु, म राखिदिन्छु।
कफी खाम है, यो चिसो मौसमको आनन्द लिँदै।
होइन, यहीँ टेबलबाट लिनु।
यो चिसो मौसममा कफी खान पक्कै पनि जाति चाहिँ होला। कफीमा 2 सुगर हो नर्मल राख्ने। आज चाहिँ अलिक जाडो बढी भएको कारणले गर्दा 2-3 सुगर राखेको छु। यसलाई घोलौँ है त। चिसो मौसम, तातो कफी।
क्याफेबाट बाहिर आयो है हामी। हल्का मौसम फारिया छ, अब आमालाई यहाँको भ्यू देखाउनु पर्यो भनेर। यस्तो सेतो धरहरा भन्छ है दर्शकवृन्दहरू, बालेन शाहले बनाएको हो यो चाहिँ। अब धरहरा माथि पनि चढ्ने भन्ने प्लान छ हाम्रो। ल आउनु खै त आन्टी? ए हो र, किन हो, किन आउनु भयो नि त आन्टी?
बस्छु भनेको कि।
ए यस्तो मौसम फारेको हेर्न जाति चाहिँ हुन्थ्यो के अरे।
फारेको छ नि त है,
अँ आमा धन्न अलिअलि भए पनि फारो, किन भन्दा हजुर पहिलोपटक आउनु भएको, यहाँबाट हेर्ने दृश्य यही हो कि।
फारो बेसी। त्यही त।
यो खम्बा पनि यो ऊ हो, धरहरा जस्तो हो नेपालको, तर यो चाहिँ अलिक सानो छ।
ए बेसी त है।
यहाँबाट हेर्ने दृश्य यही एडिलेड यही हो आमा।
ए
अब हजुरलाई मैले एउटा क्वेसन सोध्नेवाला छु, कतिको मिलाउनुहुन्छ?
ल
प्राइसको पनि व्यवस्था छ,
ल भन मिलाएर ल।
बुझ्नुभयो नि? ल आउनु त, यहाँ छेउमा आउनु त। ल आमालाई एउटा क्वेसन सोध्दैछु मैले, अब त्यो मिलाउनु भयो भने राम्रै पुरस्कार पनि छ। एडिलेड यही हो होइन त? ल अब भन्नुहोस्, हामी कतातिरबाट यहाँ आइयो होला?
हामी कताबाट आइयो होला? हामी कताबाट आइयो होला? यताबाट आइयो होला कि उताबाट आइयो होला?
ल सोच्नु है, सोच्नु है,
यताबाट आइयो,
यो एडिलेड सहर यति जो हो, जति आँखाले देख्नुभयो नि त्यति जो हो। ल अब कतापट्टि छौँ हामी? बा हुनुहुन्छ यहाँ
यताबाट आइयो,
त्यताबाट
यताबाट।
हो बा, ठिकै यो कुरो। बा त उहाँ पुग्नु भएछ।
उताको
हामी आमा यसो यताबाट आइयो।
त्यताबाट पनि देखाइदिँदै आउने।
यसो यताबाट आइयो हो। सुरुमा यता देखाउनु भयो, त्यो मैले सुने नसुने जस्तो यता ध्यान दिँदा त्यो भयो, मिलाउनु भयो लगभग, मिलो कुरो मिलो।
ए त्यही त।
ल एयरपोर्ट कता होला? एयरपोर्ट
एयरपोर्ट, एयरपोर्ट कता?
यता भन्नुभयो। एयरपोर्ट इस्टिमेट यसो यता पर्छ कि आमा?
यता पर्छ। ए
यता पर्छ जस्तो माने मैले।
ल यता पर्छ,
ल मेरो क्याम्पस कता होला?
जान्दिनँ।
क्याम्पस यसो यता पर्छ कि कुन्नी? म पनि अलिअलि झुक्किएँ है अहिले त, खै मेसो पाइनँ मैले पनि माथिबाट हेर्दा त।
क्याम्पस
आमा हिँड्नु हिँड्नु हिँड्नु, जाडो भयो, चिसो भयो। यो बालेन शाहले बनाएको धरहरा हो आमा, अस्ट्रेलियामा।
हो नि त,
बालेनले चाहिँ यहीँ आएर बनाएका हुन् क्या,
होला कि होला कि पोखरा काठमाडौँ बनाउँदा बनाउँदै नहोला।
होला कि नहोला? नहोला त, आफ्नै नेपाल बनायो भयो कि यहाँ बनाउनु भन्दा पनि। चिसो रहेछ,
चिसो
लास्टै जाडो रहेछ। अब यतापट्टि आउनु त आमा, मैले यताको ठाउँ पनि देखाउँछु। अब यहाँ आइसक्यो, यता यता बस्न मिल्छ गाइजहरू, दामी छ। यताबाट आउनु त आमा, हजुरलाई गोडा चारेको फोटा पनि खिचिदिन्छु मैले।
ल
आउनु, राम्रो मान्नु भएको छ नि?
राम्रो
अहिलेको कफी त जाति मान्नुभयो।
जाति कोफिल पनि यतिको बोल्न सकेको।
हो यहाँबाट पनि उभिएर मजाले उताको भ्यू हेर्न मिल्छ कि एडिलेडको, यो सहरको यहाँबाट एउटा उभिएर ऊ त्यो कुनैसम्म जान मिल्छ होइन त? हो त्यहाँसम्म त्यस्तो हो है। हेर्नु त जङ्गल हेर्नु त, याङ्गुजिया वनभन्दा कम छ त। ऊ त्यो छेउतिर गएर हेर्नु न, उता छेउतिर गएर हेर्नु न, हो त्यसरी हेर्नु न, हो त्यो याङ्गुजिया वनभन्दा कम छ त। ल भन्नु त,
छैन, यहाँ मुजीको वन जस्तै छ।
काठे खोलो
काठे खोलो।
जाडो भयो, ल हिँड्नु भित्र जाम भयो, जाडो भयो।
टोपी रहेछ।
आमा यो चाहिँ यो माथि डाँडामा भएको पसल हो, यहाँ सामानहरू किन्न पाइन्छ।
किताबहरू रहेछ।
यसो हेर्नु, स्वेटर केही जाति मान्ने भए पनि हेर्नु, राम्रो हुन्छ है यहाँ। यी ह्याटहरू, राम्रा राम्रा ह्याटहरू, यस्ता यस्ता उयोहरू पाइन्छ कि यहाँ दर्शकवृन्दहरू।
यो नि मौका त।
कस्तो चेन्ज भएको हो नि त,
चा पिरेको।
ए
कसरी चेन्ज भएको यो लाइट हेर्नु है आमा।
ल के हुन् आँखा पनि
के हो आमा यिनी? हेर्नु यो बोलथङ्गे के हो? यो बोलथङ्गे पाउरोटी चाहिँ के हो?
बदन कुरा होला, बदन कुरा होला।
अनि यस्तो बलथङ्गेहरू हुन्छ। ए के हो, के हो यार यतै?
बल के हो? टिका सिमरीको राख्ने कुरा हो कि
टिका सेमरी टिकाहरू राख्ने कुरा भाँडो।
भाँडा
म त होइन आमा, प्योर हनी भन्छ के अरे, हनी भनेपछि मै होला
कुन्ने भइसक्यो अरे। म अझ यहाँ त खल्लो ल्याउँदो रहेछन् कि त्यो उस भिडियोमा देखेको के अरे।
हो।
अन्त यहाँ त के होला
आमा हेर्नु त, खरायो सानो, यी सानो मङ्की, कस्तो मङ्की रहेछ यहाँ।
खै।
मङ्की हो र यो होइन?
खराजो क्या कान ठाडा हान्यो खराजो।
खराहरू जाति मान्नुहुन्छ।
जाति मान्छे खराहा पनि पालियो के, बिराला पनि पालियो।
कुकुरहरू जम्मै नि। गाइजहरू यहाँ त यस्तो काइदाको वासरुम पनि रहेछ नि भित्र त। ए काइदाको रहेछ यो। तिमी उठ्यौ र अनि किन उठ्यौ त्यो त? नुन थिएन अनि। नमस्कार गर। ए दिदी भन त, दिदी भन त। कति राम्ररी भन्छन् कि दिदी, दिदी भन त।
दिदी भन,
अब दाई भन, अब माम भन, बाबा भन, बाई भन,
पानी भन,
पानी भन, बाई भन। सानो गुड। बिस्कुट खाछ कति राम्रोसँग। गाइजहरू भर्खर बाघ एउटा दामी टिकटक अपलोड भएको छ यहाँ। बा मक्क पर्नु भयो। ए हामी निस्किया छौँ। ओहो हावा त खतरा चलेको छ, बतास त। थ्यात्ते बहिनी थ्याट, तर घाम चाहिँ हल्का हल्का लाउला जस्तो यी फारी भएछ फार्नलाई। छोडिदिनु होला है बा, फेरि प्राम फेरि। ए गाडी आएछ। थ्यात्ते बा त पाका भन्दा भन्दै हो नि त आमा।
त्यस्तो नभएछ त के हिँड्न सक्ने म के
अँ बा त पाका भन्दा भन्दै अन्त गाडी चाहिँ छोडिदिएर। ओह्रालो छ नि आमा, यो त डाँडो हो नि आमा, यहाँ त बाटो बनाएर हो नि, नभए त यो त पुरै डाँडो हो नि।
होइन त होइन
उहाँ पुगिसक्नु भएको छ है ऊहरू।
हो त
अब चाहिँ बोटानिक गार्डनमा जाने हो कि भन्ने प्लानमा छौँ हामी, तर चटपट बनाउने भनेको पुरै हावा लागेको छ। अब कता बस्ने हो क्यार्ने हो,
बाहिर बस्न सकिँदैन।
त्यस्तो भएको छ गाइजहरू। त्यही पनि भ्लग चाहिँ हेर्दै गर्नु है, राम्रो राम्रो भिडियोहरू हाल्छ हामीहरू।
पानी जस्तो
हामी फुत्ता हाँस्नु है। अब हामी बोटानिक गार्डनतिर झर्ने प्लानमा छौँ गाइजहरू। गाइजहरू हाम्रो चाहिँ यहाँ कुरो के भयो भन्दा लास्टै जाडो, केटीलाई बाहिर ल्याउन पनि नमिल्ने, त्यस हुँदा बा यो डिक्की खोल्नु त, डिक्की डिक्की। अनि केटीलाई बाहिर ल्याउन पनि यस्तो चिसो छ, त्यही भएर चटपट त ल्याएको त खान त पऱ्यो, चटपट त चटपट नखाइकन त मजा आउन्न। त्यही भएर ऊ के सिधै भित्रै बनाइदिने, गाडीभित्रै ठ्याक्कै एउटा ठाउँमा ल्याएर हामीले पार्क गरेको छौँ यहाँ गाडी, सामान लिँदैछु मैले, भित्र चटपट बनाइदिनु ल, मजा आउँछ ल। गाइजहरू हामीले त गाडीमै यो चटपट बनाउन थाल्यो। यी प्याज स्याज काट्दैछु यहाँ, हाम्रो सबै स्ट्यान्ड बाई रेडी छ सबै कुराहरू। यहाँ बिन ब्याग पनि छ, सुरु गरेँ है।
ल।
आमा कतिको भोक लागेको छ?
ठिकै ठिकै लाग्छ।
हो पिरो कति हालौँ? पिरो अमिलो पिरो भन्नु है।
थोरै अमिलो पिरो थोरै थोरै।
ल टक्क बनाउँछु ल, चटपट बनाऊँ है गाइजहरू ल। भित्र मसिनो हो प्याज
तिम्रो कडा काट्छु।
हो,
काट्ने कुरा पनि लिएर आयो नि त।
काट्ने कुरा पनि सबै ल्याएको
घरभरिमा सबभन्दा राम्रो कटिङ।
होला कि भिडियोलाई म खाइदिनँ हो।
होइन, सेकेन्डमा अङ्कल, तिम्रो राम्रो कटिङ छ।
यो चटपटलाई फेरि मसिनो चाहिन्छ कि, जति मसिनो भयो त्यति राम्रो। यहाँ आज चाहिँ अलि पोजिसन पनि नमिलेर।
नमिलेर तर मसिनो हो। विशेषले टमाटर काटे।
झालमुरी हो है गाइजहरू, यो चाहिँ हैदराबादी झालमुरी, के अरे झालमुरी भन्छ यसलाई। यो चाहिँ दामी हुँदैछ यहाँ गाइजहरू। खुर्सानी चाहिँ हामीले खतरा पिरो बनाउँछु है मैले, काती पनि हालिन्छ टक्क अमिलो। हरि यो धनियाँ आफ्नै पछाडि बारीमा फलेको फ्रेस।
फलेको
कटाइ भन्नु है अन्टी कस्तो छ
खतरा।
धनियाँ पनि चाहिरहेको ल्याएछ अस्ति अङ्कलले।
हो? ले आमा बारीमा फलेको भनेको छु।
धेरै चाहिँ ल्याएर रहेछ क्या अङ्कलले, के बारीमा फलेको।
कसको बारीमा आइज होइन?
अँ बारीमा त बारीमा कसको भन्ने कुरो हो। अन्टी धनियाँ कटाइ ठिक हो,
कडा।
हेर्नु है तल माथि भए भन्नु है।
कडा कडा एक नम्बर हो अगाडि।
नुन पनि ल्याएछ हौ।
सबै प्लेटहरू सबै छन् आमा।
ए थोरै थोरै है नुन धेरै।
त्यसपछि अब यो चटपट खाएपछि कफी खाने गिलासहरू सबै छ।
ए ल ल जाती भयो, जाडो भएको थियो, म कफी खान।
अझ हामी थियौँ त गाइजहरू, यो पनि छ है फेरि ओरिजिनल तोरीको तेल, चितवनको तोरीको तेल। यो ट्रकमा एउटा बुढाहरूले भात पकाउँदै खाँदै गर्छ नि, त्यस्तै भयो क्या। गाइजहरूले मैले देखाइदिइ पनि हाल्छु। आहा ल हेर्नु,
खतरा।
ल गाइजहरू, यो मैले रुचाउने भनेको सबभन्दा धेरै रुचाउने अब एउटा भनेको मैले कलकत्ताको क्लब कचौरी, दोस्रो भनेको आफैले बनाएको चटपट र अन्टीले बनाएको पनि
पानीपुरी।
पानीपुरी। ए त्यसरी छुट्यो नि यार, भन्न भनिहालेँ, रुचाउने कुरा धेरै रहेछन् है गाइजहरू।
फुल्की। फुल्की त एक नम्बर।
यो हैदराबादी यो झालमुरी हो है आमा। चना चटपट चना चटपट आयो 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 एडिलेडमा बजार है गाइजहरू। आमा प्लेटमा खानुहुन्छ?
हुन्छ।
खुर्सानी टोक्ने भए पनि छ है एउटा पछाडि। ल हेर्नु गाइजहरू।
खतरा रहेछ।
यो घाम पनि लाग्यो ट्वाक्कको, मिठै छ, टेस्टी भएको।
घाम लाग्यो।
आमा कस्तो छ?
मिठो छ।
बा कस्तो छ?
10मा 4।
खुर्सानी टोक्ने भए छ है यहाँ।
जिउँदै भन्नुभयो अब 11।
खुर्सानी टोक्ने हो? खुर्सानी आमाले टोक्ने आमा?
मैले खान्न।
यति मेहनतले यस्ता गाडी यहाँ बनाएर चटपट दिँदा 10मा 4 दिनुभयो नि, किन हो?
10मा 4 दिएको। मसला सबै मिठो छ, ठिक छ हो नि त। 11मा दिएको भन्नुभन्दा लगभग 40 मिनट लाग्यो चटपट बनाउनुलाई, त्यो कारणले मात्रै 4 दिएको, अदरवाइज सबै ठिक छ, फाइन छ। यही चटपट 20
हो
मिठो छ,
मिनटमा 15 मिनटमा बनाएको भए 10मा 10.5 दिन्थेँ।
होला कि?
त्यो 5 आमासित खिचेर मागेर
फेरि
मिठो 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 छ चटपट।
आउट अफ पूर्णाङ्क
हो आमा? तर गाइजहरू टेस्टी चाहिँ टेस्टी भएको छ बिर्दा, ठिक हो।
लाग्यो 45 मिनट।
त्यो घर चाहिँ त कहाँ हुन्छ र, होइन आमा? भनिदिनु त। अब यहाँ काट्न यहाँ मेसो मिलाउनु पर्यो।
मैले त भनेको छु नि,
10 मिनट लाग्यो कहाँ 45 मिनट लाग्यो।
ओहो गाइजहरू ल हेर्नु त, यो हेरेर 10मा 4 कल दिन्छ। ल हेर्नु नि यहाँ। ओहो अस्ति चाहिँ मैले घर बनाउँदा आफूलाई मैले 3 दिएको तर आजको चाहिँ म 9 दिन्छु आफूलाई।
चारमा बढी भयो होला हौ आमालाई पनि बढी पिरो भयो कि बहिनीको।
मैले त खुर्सानी त राखेको छु कि।
मिठो त मिठै बनाएको नि, तर तपाईँले कति नम्बर दिनुभयो 10मा? 9।
मन त दसैँ दिउँला नि।
10 दिनुभएछ।
मिठो मिठो बनाएको,
म त 10मा 3 10मा 4 गर्न मन त खुरुखुरु खान लाएँ, मिठो भएको छ।
मिठो भएको छ।
म त गम गम खान लाएँ।
खा।
हो र, ल ठिक छ।
चटपट खानुभयो, के धन्यवादका शब्दहरू ज्ञापन गर्छु भन्नुभएको थियो भिडियोमा।
खाइयो त नि। मिठो, कति कति मिठो बनाएछौ। सबै कुरो जुटाएर कस्तो जुटायो, चम्ची, नुन, तेल, मसला, प्लेटहरू, धनियाँहरू सबै कुरो जुटाएर लिएर आएछौ।
धनियाँ शुद्ध।
खाने भाँडा प्लेट पनि ल्याएछौ।
अझ कफी खानलाई शुद्ध छ सबै सामानहरू।
ए अझै कफी खानलाई पनि छ।
तर कफी चाहिँ अब घरै घर खाने भन्ने कुरो भयो।
हुन्छ, घर घर खान्ला। मिठो बनायो, जाति भयो। ल
आन्टीले सुन्तला पोख्दै हुनुहुन्छ है।
ल ल ल, पिरो भएको सुन्तला।
ल आमा सुन्तला खानु है। ल धन्यवाद बिर्ता।
अङ्कल लाउनु।
सानो साथी यहाँ मोबाइल हेर्दैछ है। साह्रै रमाइलो भयो आज, बाहिर जाडो चाहिँ जाडो भयो एकदमै। घर फर्किँदैछौँ है। सो ल अलराइट गाइजहरू, हामी चाहिँ भर्खर घर आइसकेका छौँ। मैले चाहिँ यसो चटपट सटपट बनाएको, त्यो हल्का साफ साफ गरेँ, गाडी हल्का फुल्का साफ गरेँ। अब चाहिँ उ गर्ने हो। सो त्यही हो, रमाइलो भयो। जस चटपट चाहिँ गाडीमै बनाएर खाइयो आज। त्यही हो, अब घर आइयो। That's all for today's vlog. आजको भ्लग इन्ड गरौँ, फेरि अर्को नयाँ मिठो भ्लग लिएर आइ नै हाल्छु। So thanks for watching. Jay Nepal, Jay Shambhu.